स्वस्थानी व्रत यही पुसको 19 गतेबाट लिएर माघको 18 गतेका दिन समाप्ति हुँदैछ। कमेन्ट बक्समा सम्पूर्णले जय स्वस्थानी माता लेख्नुहोला र भिडियो सम्पूर्णले सेयर गर्नुहोला। सेयर गर्ने सम्पूर्णको मनोकामना पूर्ण हुँदै जाओस्। र आज म हजुरहरूलाई स्वस्थानी व्रतकथा यति बेलाबाट यति बेलासम्म सुरु हुँदैछ, यति बेला यस्ता यस्ता कुराहरू गर्नुहोला र भनेर सामान्य जानकारी गराउँछु है त। यो पुरा जानकारी स्वस्थानी व्रत सँगै स्वस्थानी कथा अनि स्वस्थानी व्रत बस्नका लागि चाहिने सामग्रीहरू र प्रत्येक दिन स्वस्थानीको व्रत गर्दाखेरि के गर्ने के नगर्ने म सम्पूर्ण जानकारी चाहिँ शास्त्री सन्तोष लेखेको युट्युब च्यानल छ, त्यहाँ गएर हजुरहरूले फुल भिडियो अलि लामो छ हेर्न सक्नुहुन्छ है त। पहिलो नम्बरमा हजुरहरूले यही पुसको 19 गतेबाट स्वस्थानीको व्रत आरम्भ हुँदैछ। भनेपछि योभन्दा अगाडि नै हजुरहरूले अब कपालहरू काट्ने, त्यसपछि अब नङहरू पनि एकदमै पवित्र काटेर सफा गराउने, अनि सँगै जे होस् एक महिनासम्म नङ कपाल अनि त्यसपछि यो हुन्छ नि अब बाहिरका कुराहरू खानेकुराहरू नखाने, अनि श्रीमानसँग श्रीमतीले बस्दै हुनुहुन्छ भने आज्ञा लिने, सकेसम्म परिवारमा कसैले पनि माछा मासुहरू भक्षण नगर्ने हो, यस्ता यस्ता सामान्य विधिहरू छन् यो सबभन्दा पहिलो नम्बरमा। अब यस्तै गरी हाम्रो माघको चाहिँ 18 गते स्वस्थानीको व्रत समाप्ति हुन्छ। र यो सामान्य जानकारी थियो भने म सम्पूर्ण जानकारी शास्त्री सन्तोष युट्युबमा च्यानलमा राखेको छु। अब प्रश्न हजुरहरूले गर्नुहोला, के के छन् हजुरहरूका प्रश्नहरू, म सम्पूर्ण कुराको उत्तर दिनेछु। जय श्रीकृष्ण।